छात्रवृत्तिमा यो वर्ष स्नातक तहमा जम्मा 2232 जना विद्यार्थीलाई छात्रवृत्ति उपलब्ध छ मेडिकल सेक्टरमा। त्यसमा एमबीबीएसमा मात्रै 430 जनालाई छ। त्यो 430 जना मध्ये पनि अरू खुला आरक्षण भन्ने हुन्छ, त्यतातिर जानु परेन। त्यसपछि विदेशी विद्यार्थीहरूको पनि अलिकति चर्चाको विषय हुने गर्छ। हामी कहाँ विदेशी विद्यार्थीहरूको लागि मात्रै सिटहरू लगभग 1300 समथिङ छ के अरे, यहाँ मैले टोटल लेखिन छु। अनि यो एमबीबीएसमा मात्रै 557 जनाले पढ्न पाउने अवसर छ। त्यही अनुसारले अरू बिडिएसको 163 अरू छँदैछ र करिब करिब 237 अहिले भर्ना भएका छन्। गत सालमा यो कम थियो, 50 जना मात्रै थियो, अहिले बढेको छ, लगभग 5-6 गुणै बढेको छ। आयोगसँग केही पनि थिएन एउटा ऐनभन्दा बाहेक। त्यसपछि नियम आयो, त्यसपछि 1.5 दर्जन जति लगभग 18-19वटा केही ड्राफ्टमा छन्, लगभग आधा दर्जन जति कार्यविधिहरू विकास भए र ती कार्यविधिको आधारमा काम भइरहेको छ। र दुई चरणमा स्नातक तह एमबीबीएस लगायतको र स्नातकोत्तर तहको जाँच भयो र एक चरणमा त्योभन्दा माथिल्लो तहको डिएमएमसिएच के भन्छौँ हामीले, त्यो भयो। त्यो फेरि अर्को चरण हुँदैछ तुरुन्तै। यसरी यसको अर्को एउटा काम भयो। अब यो एउटा अरू सबै हामीले विभागको अहिले सिएचआरडी भन्छौँ भवनमा बसेका थियौँ, यो एउटा घर बनेर यसमा आधा आधी, आधा पनि छैन, एक चौथाइ जति कर्मचारी हामीहरू पदाधिकारीहरू यसमा बस्न सक्ने भएका छौँ। अब केशर महलमा जाने सम्भावना छ। केशर महल पुनर्सबलीकरण भइसकेपछि यो अफिस त्यहाँ सर्ने सम्भावना छ। लगभग अन्डरस्ट्यान्डिङ सामान्य मन्त्रालयसँग भइसकेको।